नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको आइपीओ जारी भएको थियो र अन्तिम दिनसम्म कति पर्यो त आवेदन, त्यसै सम्बन्धी यो भिडियो रहेको छ। भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। पछिल्लो समय आइपीओ जारी गर्ने क्रममा गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले आइपीओ जारी गरेको छ र यो कम्पनीले वैदेशिक रोजगारमा रहेकाहरूलाई 10% अलरेडी जारी गरिसकेको छ र बाँडफाँड पनि गरिसकेको छ र अब भने आम सर्वसाधारणहरूको लागि आइपीओ जारी गरेको हो। गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको आइपीओमा 2,51,90,360 किताका लागि आवेदन परेको छ। यसमा पुस 20 गते साँझ 5 बजेर 6 मिनटसम्ममा 19,06,748 जना सर्वसाधारणले आवेदन 2,51,90,36,000 रुपियाँ बराबरका लागि आवेदन दिएका सिडिएस एन्ड क्लियरिङ हाउसले जनाएको छ। यो आवेदन मागभन्दा 13.65 गुणा बेसी रहेको छ। त्यसैले यो आइपीओ पर्नु भनेको भाग्यमै भर पर्नुपर्ने हुन्छ, किनकि यो आइपीओ पर्नका लागि प्रति किता 10 किताको दरले पनि लकी ड्र मार्फत मात्रै यो आइपीओ आवेदन दिएकोहरूले पर्नेछ। कम्पनीले पुस 21 गतेदेखि आम सर्वसाधारणका लागि प्रति किता रु 100 को अङ्कित दरमा 18 करोड 45 लाख रुपियाँ बराबरको 18,45,000 किता सेयर निष्कासनमा ल्याएको हो। यो आइपीओमा कुमारी क्यापिटल बिक्री प्रबन्धकको रूपमा नियुक्त भएको छ। रेटिङ एजेन्सी केयर नेपालले इन्सुरेन्सको आइपीओलाई केयर एनपी बीबी माइनस रेटिङ प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमता मध्यम स्तरको जोखिम रहेको जनाउँदछ। केयर नेपालले 2081 साउन 23 गते उक्त रेटिङ प्रदान गरेको थियो। यो रेटिङ 2082 साउन 21 गतेसम्म बहालमा रहनेछ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस्। धन्यवाद।